युवाका साथसाथै सञ्चार माध्यमको पनि त्यतिकै भूमिका छ अहिलेको सन्दर्भमा र यहाँ धेरै कुराहरू चर्चा भएका छन्। अहिलेको समय सापेक्ष हामीले यसका धेरै प्रक्रियाहरू हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसैले मलाई लाग्छ विशेष गरी नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय युवाका मुद्दाहरूलाई गम्भीरताका साथ हामीले लिइरहेका छौँ। युवाहरूका मुद्दाहरूलाई, युवाहरूले उठाएका आवाजहरूलाई हामीले त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले अगाडि बढाइरहेका छौँ। भर्खरै हाम्रा युवा परिषदका सदस्यले यहाँ कुरा राख्नुभएको छ। युवाहरूको संरचनागत हिसाबले केन्द्रदेखि तल्लो तह, स्थानीय तहसम्म पनि युवाहरूका आवाजहरू सुनिने, युवाहरूका मुद्दाहरू स्थापित गर्नका लागि संरचना स्थापित भएका छन्। तीका माध्यमबाट र आगामी अब निकट भविष्यमा युवा नीति जो अहिले हामी पास गर्न गइरहेका छौँ, त्यसका माध्यमबाट पनि यहाँहरूका आवाजहरूलाई एकीकृत गरेर अगाडि बढ्नका लागि नेपाल सरकार तत्पर छ र युवाहरूलाई सशक्तिकरण गर्नका लागि, युवाहरूलाई हरेक अवसरमा सहभागी गराउनका लागि पनि नेपाल सरकार प्रयत्नरत छ, प्रयास गरिरहेको छ र नीति र यसका संरचनाहरू बनिरहेको अवस्था छ। त्यसकारणले यो कुरामा यहाँहरू पक्कै पनि त्यतातिर लाग्नुभएकै छ। र अब यो जलवायु परिवर्तनका कुराहरू हामीले केवल यो वन तथा वातावरण मन्त्रालय र अन्य हामी सरकारवालातिर भन्दा पनि हामीले यसलाई एउटा तल्लो स्तरबाटै स्थापित गर्दै अब त जलवायु परिवर्तनको कुरा हामीले पाठ्यक्रममा पनि समावेश गरेर एउटा विद्यालयको अनिवार्य शिक्षाका रूपमा पनि हामी लागू गर्दै यसलाई हामीले त्यसरी पनि अगाडि लैजानुपर्ने अवस्था छ। त्यसको पनि हामी प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसकारणले यी सबै पक्षमा हामी लागिरहेका छौँ र यहाँहरू सबै पक्षको सुझाव र सल्लाहको सहभागिताको आधारमा यो आगामी दिनहरूमा यसको प्रयासहरू हामी गर्दै जानेछौँ।